समुद्रको त्यो बिचमा आइपुग्यो ल, प्यारो भाइ सन्दीप।
होइन, पानीमा डुब्नु
डुब्यो खानुपर्छ। बिचमा आइयो, फर्स्ट टाइम गएको छ है हामी। के किन्दैछ साथीहरू? क्याप चाहिँ म पनि किन्नुपर्ने छ, म क्याप हेर्छु है पहिला। यो खाने बिच एरिया साह्रै नै ठुलो छ है,
साह्रै साह्रै
पर्छ है।
फलेक छ नि, फलेकबाट उता फेरि पोइन्ट लाउनेहरू चाहिँ त्यता जाने, यता आउँदैन। किन?
गर्मी एकदमै बढेको छ नि त अहिले, त्यो भएर पछाडिको सेल गर्छ। यहाँ सयौँ हजारौँ मान्छेहरू। समुद्र अब त्यहाँबाट त देखिँदैन आँखाले। समुद्रको किनारमा पनि घुमेको घुमिन्छ। तर यो पानीमा पौडी खेल्दाखेरि यतै धकेल्दो रहेछ क्या, त्यो परसम्म गएपछि यतै धकेल्दो रहेछ पानीले, डुब्ने चान्स डुब्ने रहेछ। यहाँ चाहिँ हामी बसिरहेछौँ है, पौडी खेलेर बसिरहेछौँ। हेर्नुहोस् न,
टेन्सन छ, टेन्सन भयो भने त यसो रमाइलो गर्नु त पऱ्यो नि।
गर्मी एकदम धेरै गर्मी छ नि त, गर्मी छ।
के हुन्छ केटाहरू नाङ्गै हिँड्दा हुन्छ।
हाम्रो भाइहरू कता छ? Welcome भाइहरू पौडी खेलिरहेछ है। म यो वरिपरि देखाउँछु है।
मेरो हात अल्छी लाग्न थालेर यार।
यति सानो बच्चालाई खेलाइरहेको छ। ल, यो सानो बच्चा 2 वर्ष मात्रै पुग्दै बच्चा हो। यो सानो चाहिँ बच्चा, यस्तो बच्चालाई लिएर समुद्रमा खेल्न सिकाउँछ। यति सानो नानी बच्चा, यति सानो। स्पेनमा ल यो भ्यालेन्सिया लोटस है, भ्यालेन्सिया है, यो चाहिँ भ्यालेन्सिया हो। यहाँ चाहिँ जति यो कन्सर्टहरू हुन्छ यहीँभित्र हुन्छ है, गेम होइन कन्सर्ट यहीँभित्र हुने गर्छ। यो चाहिँ यहाँको एकदमै युनिक चिज। यो चाहिँ सार्कको मुखको आँ गरे
सिटी पहिलो चाहिँ म्याड्रिड पऱ्यो, त्यसपछि म्याड्रिड त क्यापिटल नै भइहाल्यो। त्यसपछि तपाईँको दोस्रोमा बार्सिलोना र थर्डमा चाहिँ भ्यालेन्सिया पर्छ है। Valencia is one of the tourist place of Spain होइन।
यस हामीले हेर्न सक्छौँ है।
अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ लङ ब्रिज होइन, लङ ब्रिज भन्दा पनि हजुरको चाहिँ लङ टेल भएको ब्रिज पऱ्यो यो चाहिँ होइन।
यो टावर चाहिँ धेरै अग्लो छैन,
भ्यालेन्सियामा छौँ हामी चाहिँ आज, अझै रमाइलो गरेर आएको छौँ। अब लाइटनिङहरू सुरु हुन्छ राति, जे होस् मजा आउँछ है।
मजा आउँछ। यो चाहिँ भ्यालेन्सियाको हेरिरहँ जस्तो लाग्ने ठाउँ है।